संस्कारयुक्त शिक्षा निबन्ध। शिक्षा मानव जीवनको आधार हो। शिक्षा बिना मानिस अन्धकारमा रहेको जस्तो हुन्छ। तर केवल किताबको ज्ञान मात्र पर्याप्त हुँदैन। शिक्षासँगै असल संस्कार पनि आवश्यक हुन्छ। ज्ञानसँगै नैतिक मूल्य, अनुशासन, आदर र जिम्मेवारीको भावना विकास गर्न सकिने शिक्षालाई संस्कारयुक्त शिक्षा भनिन्छ। यस्तै शिक्षा नै व्यक्तिको समग्र विकासका लागि आवश्यक हुन्छ। संस्कारयुक्त शिक्षाले विद्यार्थीलाई असल चरित्र निर्माण गर्न मद्दत गर्छ। यसले ठुला सम्मान गर्ने, सानालाई माया गर्ने, सत्य बोल्ने, इमान्दार बन्ने र कर्तव्य पालना गर्ने बानी बसाल्छ। यदि शिक्षा केवल अङ्क र प्रमाणपत्रमा सीमित भयो भने समाजमा असल नागरिक उत्पादन हुन सक्दैनन्। त्यसैले शिक्षा व्यावहारिक र नैतिक मूल्यमा आधारित हुनुपर्छ। आजको आधुनिक युगमा प्रविधिको विकाससँगै शिक्षामा धेरै परिवर्तन आएको छ। तर प्रविधिसँगै नैतिक शिक्षा र संस्कारको विकास पनि उत्तिकै जरुरी छ। यदि शिक्षाले केवल सिप र ज्ञान मात्र दियो भने नैतिकता सिकाउने भनेको समाज हिंसा र असहिष्णुता बढ्न सक्छ। संस्कारयुक्त शिक्षाले यस्ता विकृतिलाई रोक्न सहयोग गर्छ। संस्कारयुक्त शिक्षा दिन परिवार, विद्यालय र समाज सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। बालबालिकाले पहिलो शिक्षा परिवारबाट पाउँछ। त्यसैले विद्यालयले अनुशासन, सहकार्य र जिम्मेवारी सिकाउँछ। समाजले पनि सकारात्मक वातावरण सिर्जना गर्नुपर्छ ताकि बालबालिका सही मार्गमा अघि बढ्न सक्छन्। अन्त्यमा, संस्कारयुक्त शिक्षा नै समृद्ध र सभ्य समाजको जिम्मेवारीको भावना विकास गराउने शिक्षा नै सच्चो शिक्षा हो। त्यसैले हामी सबैले संस्कारयुक्त शिक्षालाई प्राथमिकता दिई भविष्यका लागि योग्य र असल नागरिक बन्नुपर्छ। आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। धन्यवाद।